हस्पिटलमा 13 गते ल्याउनु भएको थियो। अनि 14 गते नानी जन्मियो बिहानै। अनि त्यहाँदेखि बच्चा कहाँ लानुभयो मलाई थाहा भएन।
हामी यति बेला मोरङको विराटनगर जाँदैछौँ र खास गरी यो बच्चाको विषयमा के हो त, अस्पतालले के भन्छ त, त्यो केटाले के भनेको थियो भन्नुहोस् न। स्पष्ट नबोलिन्जेलसम्म हामी हस्पिटल गएर के भन्ने, के सोध्ने भन्नुहोस् त। बच्चा अस्पतालले राखेको हो?
उतै जिम्मा दिइसक्नु भएको रहेछ, उहाँहरूले नै जिम्मा दिनुभएको।
त्यो चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ म उयो यता आएपछि किन बच्चा चाहियो त त्यो दिएको, तर हामीले मिलेर दिएको होइन, उहाँले नै हो।
अब हाम्रो बच्चा यस्तो नगरौँ, पाल्नुपर्छ भन्नुभयो अरे हाम्रो फुपूले चाहिँ होइन। अनि त्यो गोविन्दले चाहिँ अब तिमीले नै पाल्छौ भने अब जेसुकै गर, म केही गर्दिनँ भनेर अस्पतालमा भन्यो अरे। अनि त्यसपछि अब बच्चा त्यहीँ यताउति त्यहीँ राखेर यता इटहरीमा राखेर ऊ केटा चाहिँ ताप बसेछ।
अस्पतालले हामीले गएर बुझ्दाखेरि भर्ना भएको हो र तपाईँले लिएर आएको अस्पतालमा चाहिँ तपाईँले लिएर आएको 2 दिन राखेर उहाँहरू गएको भन्ने कुरा आयो। तपाईँले एबोर्सन गर्न भनेर यहाँ लिएर आएको, त्यो केटाले तपाईँलाई लिएर आएको हो? कति पैसा बुझाएको?
एबोर्सनको लागि त 3500 बुझाएको।
3500 कि कति?
ए 35,000।
35,000 बुझाएको।
गार्जेन ल्याएर प्रष्टै कुरा बुझ्ने हो भने कस्तो अवस्थामा आएको थियो, व्यथा लागेर आएको हो या बच्चा टाइम नपुगेर हो या केही ओखती खाएर आएको हो या इलाज गर्ने ठाउँ हो, अस्पताल पनि इलाज गर्ने ठाउँ हो। हामीले धेरै रेकर्ड थाहा हुँदैन, कति कुरा चाहिँ रेकर्डले बोल्छ नि। तपाईँ ठिकै भन्नुभयो, अस्पतालमा रेकर्ड छ, रेकर्डबाट हुन्छ। उहाँको गार्जेन सुन्नु
उहाँले नै हो त नाम तपाईँको नाम परिवर्तन गरेर त्यहाँ जानुपर्छ भनेको? स्पष्ट भन्नुहोस्, भोलि तपाईँलाई पनि गाह्रो हुन्छ।
हजुर, नाम त चेन्ज गर्नुभयो।
के भन्नुभयो उहाँले?
उहाँले नाम राख्नु हाम्रो नाम चेन्ज गर्नु भन्नु।
यसो यसो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शक बहिनी, हामी यति बेला मोरङको विराटनगर जाँदैछौँ र खास गरी यो बच्चाको विषयमा के हो त, अस्पतालले के भन्छ त होइन, जुन विषय अहिले हामीले उठान गरिरहेका छौँ। खास गरी दिदीले चाहिँ बच्चा जन्मिएको र बच्चा जन्मिसके पछाडि श्रीमानले आफूलाई लिएर गएको तर बच्चा अस्पतालमै छोडेको भन्दै हुनुहुन्छ। यद्यपि केटा जो उहाँको श्रीमान गोविन्द राई भन्ने छ, उसले चाहिँ हामीलाई भेट्छु भनेर यति बेला मोबाइल अफ गरेको छ होइन, हामीलाई भेट्न आउँछु भनेर चाहिँ मोबाइल अफ गरेर ऊ सम्पर्कविहीन भएको छ र उसले बताए अनुसार चाहिँ बच्चाको एबोर्सन गरिएको हो। तर एबोर्सन गरिएकै हो भने पनि 8 महिनाको बच्चा कसरी एबोर्सन हुन्छ, एउटा गम्भीर प्रश्न छ। र दिदीले बताए अनुसार चाहिँ बच्चा जन्मिएको हो, बच्चा अस्पतालमा छोडिएको छ। यहाँ अस्पताल प्रशासनको पनि मिलेमतो हुनसक्छ। यसको यथार्थ के हो हामी जडसम्म बुझ्नेछौँ र तपाईँहरूमा जस्ताको तस्तै राख्नेछौँ। यति बेला चाहिँ हामी विराटनगरको यो जुन अस्पतालमा उहाँहरूले बच्चा एबोर्सन अथवा भनौँ बच्चा जन्माएको, चाहे जेसुकै होस्, जुन प्रक्रिया उहाँहरूले गर्नुभएको थियो त्यो ठाउँमा हामी जाँदैछौँ। यति बेला विराटनगरको कुन अस्पताल?
Green cross.
Green cross.
बच्चा थियो कि थिएन?
थिएन।
थिएन। अनि तपाईँले के खोइ बच्चा भनेर सोध्नु भयो कि भएन?
अह, मैले सोधिनँ।
अनि किन नसोध्नु भएको त?
अनि आफ्नो बच्चा अनि सोध्नु पर्दैन?
तपाईँलाई के भनेको थियो तपाईँको प्रेमी भनौँ श्रीमान भनौँ, त्यो केटाले के भनेको थियो भन्नुहोस् न। स्पष्ट नबोलिन्जेलसम्म हामी हस्पिटल गएर के भन्ने, के सोध्ने भन्नुहोस् त। बच्चा अस्पतालले राखेको हो?
उतै जिम्मा दिइसक्नु भएको रहेछ, उहाँहरूले नै जिम्मा दिनुभएको।
त्यो चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ म उयो यता आएपछि, इटहरीतिर आएँ।
त्यो अगाडिको दिदी हो।
उसले भन्यो तपाईँलाई बच्चा अस्पताललाई दिएको भनेर?
होइन।
भन्नुहोस् त। त्यो चाहिँ उसले भनेर थाहा पाउनु भएको कि के हो त? एउटा कुरा नढाँटी भन्नुहोस्।
त्यस्तो केही पनि भन्नु भएन मलाई त।
तपाईँहरूको सहमतिमा बच्चा हिजो अर्कोलाई दिएको, अहिले तपाईँलाई बच्चा चाहियो होइन? नढाँटी भन्नुहोस्। हिजो बच्चा तपाईँहरू मिलेर दिनुभएको हो नि?
खोइ खाइदे
हजुर,
हो नि? कुरा नचपाई भन्नुहोस् न।
होइन,
खाइदे लोन्डा थियो
मैले त बच्चालाई राख्ने नै भनेको, उहाँले गर्दा चाहिँ त्यस्तो भयो।
तेरिको ओडा नि म चटपटे चोक यतालाई छु
अनि बच्चा चाहिँ खास कसलाई दिएको हो त?
बच्चा त अब उहाँ डक्टरलाई नै उयो उहाँहरूले जिम्मा दिनुभएको रहेछ।
मोटा उ रोड लोन्डा छु मोटा गाडी रोकेले म गाडीमा
तपाईँ कुरा नचपाइकन भन्नुहोस् है। हिजोको दिनमा तपाईँहरू बुढाबुढी मिलेर बच्चा दिनुभयो हो? हो
तेरिको म चौकी त सिधाइ थाहा छैन।
भन्नुहोस्, नढाँटी भन्नुहोस्। हिजोको दिनमा तपाईँहरूले बच्चा श्रीमान श्रीमती मिलेर दिनुभयो
रोड हाइवे लोन्डा चाहिँ बाबा इन्डा
हो नि?
यत्तिको दानामा यो नाटा छिटो न
ए भन्नुहोस्
हो त,
छिटो दाना
न दिदी,
हो भने हो भन्नु, होइन भने होइन भन्नु।
हालिदिएपछि रोन्दा पनि हालिदिएपछि रोन्दा दाना पनि।
अहिले तपाईँलाई बच्चा चाहियो होइन? केही त्यही हो नि कुरा, नडाँटी भन्नुहोस्।
हजुर।
हिजोको दिनमा तपाईँलाई बच्चा चाहिएन, आज बच्चा चाहिएर तपाईँले खोज्दै हुनुहुन्छ हो?
होइन, बच्चा चाहिएको त खोजेको छु, तर हामीले मिलेर दिएको होइन, उहाँले नै हो सबै गर्नुभयो।
बच्चा चाहिँ खास कसलाई दिएको हो त त्यो भन्नुहोस् न।
थाहा छैन होला उसलाई, अब बुढालाई थाहा छ होला नि त।
हस्पिटलमै छोडिदिएको?
हजुर, उतै छोडिदियो।
किन तपाईँले त्यति बेला आफ्नो बच्चा छोड्नु भएको र आज एक महिना पछाडि किन बच्चा खोज्दै हुनुहुन्छ भन्नुहोस् त? तपाईँ आमा हो, तपाईँले जन्म दिएको बच्चा बिना तपाईँ कसरी जानुभयो त्यो हस्पिटल छोडेर? के केटाले बच्चा छोड्दै अनि तँलाई म राख्छु भनेको थियो?
भन्नुभएको थिएन,
के भनेर चाहिँ बच्चा छोडेको त्यो भन्नुहोस् न।
त्यस्तो त केही पनि भन्नुभएको थिएन मलाई त।
म तपाईँलाई बारम्बार एउटै कुरा सोधिरहेछु, बच्चा तपाईँले किन छोडेर जानुभयो भन्नुहोस् न। अस्पतालमा बच्चा छोडेर किन गएको? तपाईँहरूलाई केही थाहा छ?
हामीलाई चाहिँ
अस्पतालमा गएर हामीले के भन्ने ल भन्नुहोस् त।
मलाई
खै उयो अब हाम्रो बच्चा यस्तो नगरौँ, पाल्नुपर्छ भन्नुभयो अरे हाम्रो फुपूले चाहिँ होइन। अनि त्यो गोविन्दले चाहिँ अब तिमीले नै पाल्छौ भने अब जेसुकै गर, म केही गर्दिनँ भनेर अस्पतालमा भन्यो अरे। अनि त्यसपछि अब बच्चा त्यहीँ यताउति त्यहीँ राखेर यता इटहरीमा राखेर ऊ केटा चाहिँ ताप खसेछ।
बच्चा चाहिँ कहाँ अस्पतालमै राखेको अरे?
अस्पतालमा त कसले लगायो केही थाहा छैन, तर बच्चा चाहिँ जिउँदै जन्मेको अरे होइन, जिउँदै जन्मेको अरे। तर त्यो खोइ के भयो त्यहीँ छोड्यो भने।
तपाईँहरूका कुराहरू तपाईँहरूकै कुरा बाजिरहेछ, घरि एउटा कुरा भन्नुहुन्छ, घरि अर्को कुरा भन्नुहुन्छ। हामीले अस्पताल प्रशासनसँग के भन्ने अब? उहाँहरूको मिले मतमा बच्चा छोडेर आएको हो, हो नि? हो नि? अहिले तपाईँलाई बच्चा चाहियो, अब केटाले पनि छोडेर गयो अनि मलाई मेरो बच्चा भए हुन्थ्यो भन्ने लागेर तपाईँ मिडिया आउनुभएको हो?
हजुर।
बच्चा दिँदा सहमतिमा दिनुभएको हो नि?
अब मैले त हुँदैन नै भनेको थिएँ, उहाँले नि कि अब पाल्छस् भने पाल भन्नुभयो। अनि
दिएको चाहिँ कसलाई हो त त्यो भन्नुहोस् न त।
अब हस्पिटलमा छोडियो, अब कसलाई दिएको त्यो त थाहा भएन मलाई।
ठिक छ, अब बाँकी कुरा हामी त्यहाँ गएर बुझ्नेछौँ।
अनि त्यसपछि नर्सनीहरूले नानीलाई थाङ्नामा पोको पारेर लगेको चाहिँ देखेको अरे।
त्यति चाहिँ देख्नुभयो? अनि त्यति देखेपछि तपाईँलाई आफ्नो बच्चाको माया लागेन, म बच्चा नलिई जान्न भनेर किन भन्नु भएन भनेको के मेरो बारम्बार त्यो प्रश्न।
यो बहिनीले भनेको होइन त, यो हामीले पनि देखेको छैन।
ल बस्नु बस्नु आउनु ल जाउँ।
है, उसको श्रीमान छ, को श्रीमान हो, कहिले आएको हो, के भएर आएको हो, बुझ्यो नि? अब यहीँ आएको हो भने भर्ना यहीँबाट भएको छ भने, अस्पताल भर्ना भएको छ भने धेरै रेकर्ड त्यहाँबाट थाहा हुन्छ। त्यहीँबाट रेकर्ड
अस्पतालले चाहिँ जस्तो एउटा कुरा म तपाईँलाई क्लियरली के भनौँ भने, अस्पतालले हामीले गएर बुझ्दाखेरि भर्ना भएको हो र तपाईँले लिएर आएको अस्पतालमा चाहिँ तपाईँले लिएर आएको 2 दिन राखेर उहाँहरू गएको भन्ने कुरा आयो। तपाईँले एबोर्सन गर्न भनेर यहाँ लिएर आएको, त्यो केटाले तपाईँलाई लिएर आएको हो?
हजुर।
कति पैसा बुझाएको?
त्यो एबर्सनको लागि मात्रै 3500 दियो।
3500 कि कति?
ए 35,000।
35,000 बुझाएको। अनि त्यस पछाडि के भयो?
त्यस पछाडि अब यहाँदेखि उहाँ लानुभयो।
तपाईँले भन्दै हुनुहुन्थ्यो बच्चा जिउँदो जन्मेको भनेर,
हजुर, जिउँदै जन्मेको थियो।
उहाँले नै गरेको त अपरेसन?
उहाँले होइन, अर्कै म्याम हुनुहुन्थ्यो।
दबाई चाहिँ यहाँ चलाएको?
दबाई यहीँदेखि दिनुभयो अरे, बेथा लाग्ने दबाई यहीँदेखि दिँदो रहेछ, राखिदिनु हुँदो रहेछ होइन,
तपाईँले चाहिँ
सुन्नु न, उहाँको अब के भएर आएको छ भने त्यो प्रश्न हुनु पर्यो।
त्यही भएर।
8 महिनाको कहीँ एबर्सन हुन्छ सुन्नुभएछ?
त्यो त हुँदै हुँदैन, त्यही त हामीलाई पनि अचम्म।
त्यही त भनेको कुरा मैले बुझ्नु आजसम्म भइरहेछ। गार्जियनलाई थाहा होला, उहाँको गार्जियन छ होला। गार्जियन ल्याएर प्रष्टै कुरा बुझ्ने हो भने कस्तो अवस्थामा आएको थियो, व्यथा लागेर आएको हो या बच्चा टाइममा पुगेर हो या के हुती खाएर आएको हो या इलाज गर्ने ठाउँ हो, अस्पताल पनि इलाज गर्ने ठाउँ हो। हामीलाई धेरै रेकर्ड थाहा हुँदैन, कति कुरा चाहिँ रेकर्डले बोल्छ नि। तपाईँ ठिकै भन्नुभयो, अस्पतालमा रेकर्ड छ, रेकर्डबाट हुन्छ, उहाँको गार्जियन पनि ल्याउनु पर्यो होइन।
हजुर,
अनि सत्य तत्त्व कुराहरू थाहा
जसले ल्याएको त ऊ त भागिसक्यो, है।
समात्न सक्दैन
कन्ट्याक्ट दिन्छ।
त्यो त प्रहरीमा अब जाहेरी जाँदैछ। म त तपाईँसँग स्पष्ट तपाईँले चिन्नुहुन्छ हुन्न उहाँलाई भन्न खोजेको।
कसरी थाहा हुन्छ त्यो? तपाईँ झुटो कुरा मैले भन्न मिल्छ? प्रश्न कसरी म चिन्न सकिन्छु? उहाँलाई थाहा होला, मलाई थाहा हुन्छ एउटै बिरामी त हुँदैन, फेरि कति अवस्थामा कुन बिरामी हुन्छ यो कुरा बुझ्नु भयो नि त।
हुँदैन। जस्तो सुन्नुहोस् न, तपाईँले उहाँले नै हो त नाम चाहिँ तपाईँको नाम परिवर्तन गरेर त्यहाँ जानुपर्छ भनेको स्पष्ट भन्नुहोस्, भोलि तपाईँलाई पनि गाह्रो हुन्छ।
सुन्नु,
हजुर, नाम त चेन्ज गर्नुभयो।
के भन्नुभयो उहाँले?
उहाँले नाम राखिदिनु भयो, हाम्रो नाम चेन्ज गर्नुभयो।
यस्तो यस्तो कुरा बनाएर बनावटी कुरा हुन्छ। डक्टरले किन नाउँ चेन्ज गर्नु पर्यो? के को लागि डक्टरले नाउँ चेन्ज गर्छ? कि उहाँहरू आफू कुनै कामको आयो होला, वो गलत काम उहाँहरू गर्नुभयो होला नि त। डक्टरले झुक्याउने काम उहाँले गर्नुभयो होला नि त। डक्टर भन्ने किन नाउँ चेन्ज गर्नु पऱ्यो? मैले के मेरो स्वार्थ थियो भन्नु त?
अनि एबोर्सनको लागि पैसा लिएर चाहिँ नाम चेन्ज गरियो भनेर लानु।
नाउँ चेन्ज गर्ने सुन्नु न, होइन यो गलत कुरा हुन्छ कि तपाईँहरू चाहिँ यो के हो भने यो बनावटी कुरा भयो। बनावटी कुरा सुन्न, कोही इलाज एउटा कुरा पत्रकारजी सुन्नु, तपाईँ पनि कुरा हो, तपाईँ चाहिँ नै यस्तो कुरा नै जुन मान्छे 8-8 महिनाको डेलिभरी आउँछ, नाउँ परिवर्तन गर्छ, यिनीहरूको आपसी के हो भने कसरी थाहा हुन्छ?
ठिक छ, सुन्नुहोस् न, तपाईँको गलत छैन भने त तपाईँलाई हामीले गलत उ गर्नु हुँदैन होइन?
त्यो पनि एक्ज्याक्टली तपाईँ भन्नुहुन्छ कि अस्पताल रेकर्ड छ? रेकर्डले बनाउँछ, तपाईँ रेकर्ड हेरेर भन्छु त ठिकै छ।
त्यो त अस्पतालले पठाएपछि त हामी यहाँ आएको हो त।
त अस्पतालमा चाहिँ हामी पनि कुन केसको हो, कसको नाउँ के हो भएको त हेर्छु नि त। के नाउँ उहाँको के भन्नु त?
एकपल्ट जाउँ न त अस्पताल, त्यहाँनिर अस्पतालमा के नाम भनेर भनेको थियो?
तामाङ अनि फुलमाया गुरुङ।
अनि
के तिम्रो मान के हो?
मनमाया तामाङ, फुलमाया गुरुङ।
मनबहादुर तामाङ, फुलमाया गुरुङ।
यो फेरि वास्तविक नाम होइन, यो चाहिँ यहाँबाट दिएको नाम भन्ने आरोप छ कि।
के
तपाईँको नाम के हो?
गजब
मेरो नाम विमला
वास्तविक नाम के हो? विमला राई। अस्पतालमा के नाम लेखाउनु भयो?
फुलमाया गुरुङ।
फुलमाया गुरुङ।
बिमला राई।
अस्पतालमा लेखाएको फुलमाया गुरुङ। यो फुलमाया गुरुङ चाहिँ उहाँले दिएको नाम हो, उहाँले नै दिएको हो त।
हजुर, उहाँले नै राखिदिनु भयो।
भोलि प्रहरीले तपाईँलाई पनि फेरि कारवाही गर्छ, बुझ्नुभयो नि? तपाईँले किन गर्नुभयो 8 महिनाको एबोर्सन?
अनि एउटा कुरा सुन्नुहोस्, मैले किन नाउँ परिवर्तन गर्नुपर्ने? मैले किन नाउँ बदलाउनु पर्ने?
ठिक छ,
तपाईँ बुझ्नुपर्ने कुरा हो, तपाईँहरू अलिक सोच्नु सक्दैन।
त्यो त सुन्नु न, गैर कानुनी ढङ्गले एबोर्सन गराउँदा नाम परिवर्तन गराइएको भन्ने आरोप छ, बुझ्नु भएन?
डक्टरको के मतलब काम हो कि
के हो यथार्थ? अब सुन्नुहोस् है, अब यो कुरा हामीले जाहेरी मार्फत प्रहरीमा दिनेछौँ, प्रहरीले गर्ने कुरा प्रहरीले गर्छ।
सुन्नु एउटा कुरा कोही चाहिने जसले भन्छ कि 8 महिनाको मैले एबर्सन गराउँछ, एबर्सन पक्कै होइन। त्यो 8 महिनाको यदि हो भने डेलिभरी हुन्थ्यो।
के हो त? डेलिभरी हो भने बच्चा कहाँ छ भन्ने कुरा हो क्या?
त्यो डेलिभरी भएको उसले थाहा होला नि त्यो बच्चा के भयो भनेर। बच्चा आमा बुझ्यो होला, बच्चा बुझ्यो होला, उसको गार्जियन होला। मैले एउटा कुरा भने डेलिभरी हुन्छ 8 महिना। तपाईँहरू भन्नु एबर्सन भनेको 8 महिना होइन।
हजुर,
अब नाउँ परिवर्तन गरेर आएको तपाईँ मलाई भन्नुहुन्छ भने मैले किन परिवर्तन गर्नु पर्यो?
अनि त्यो त मैले भनेको होइन नि, उहाँले भन्दै हुनुहुन्छ नि त।
होइन त अब तपाईँले भन्दाखेरि इन्सिस्ट गरिराख्नु भएको छ, यो कुरा त सत तत्त्व बुझ्नु पर्ने। उसको गार्जियन छ नि त, उसको गार्जियन एउटै गार्जियन थियो, एउटै गार्जियन थियो,
गार्जेन भाग्यो कि? तपाईँले एउटा हेल्प गरिदिनुहोस् न, एउटा हेल्प के गरिदिनुहोस् भने अस्पतालमा तपाईँले ल्याएको पेसेन्ट भनेर भनिसके पछाडि तपाईँको जिम्मेवारी हुन्छ नि, अस्पतालमा के जन्मेको थियो होइन, कस्तो अवस्थामा जन्मेको थियो।
प्रत्येक हुन्छ।
अस्पताल प्रशासनले त तपाईँलाई ब्लेम गरिरहेको छ अहिले।
सुन्नु, अस्पताल पछि मैले डक्टर सेवा दिने मान्छे हो, सेवा त इलिगल काम त गर्ने त होइन।
हजुर,
सुन्नुभएछ आजसम्म इलिगल काम डक्टर गर्नुको? अब उसको के सेवा के विज्ञान भएर आएको डेली सुन्नु न, अस्पतालमा अहिले तपाईँले मैले के भन्छु नि, तपाईँ मैले कहिले इमर्जेन्सी केस जाँदा तपाईँ 2 मिनट कुरा भन्नु कति मिनट लगाइदिनु हो?
ल जाउँ न त अस्पतालमा गएर कम्तीमा यति कुरा बुझ्नु। हजुर, त ठिक छ, हामी पर्खिन्छौँ होइन।
ठिकै छ, ठिक छ, पर्खनु।
अब यो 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 एकदम गम्भीर
तपाईँ मलाई डिटेल दिनुहोस्, गर्दाखेरि त्यहाँबाट रेकर्डमा हुन्छ, म टाइम मिलाएर के हो तपाईँको भने एउटा कुरा
हजुर, र थप यो विषयको थप जानकारी चाहिँ होइन, अब हामीले भन्दा पनि प्रशासनले लिनेछ तपाईँलाई होइन।
हो।
प्रशासन मार्फत तपाईँले के हो यथार्थ त्यो कुराहरू भन्ने गर्ने कुराहरू गर्नुहोला। अब उहाँको आरोप भनेको 8 महिनाको बच्चाको एबोर्सन भएको छ भन्ने कुरा त यदि यो तपाईँले गरेको हो भने त कानुनलाई त तपाईँले उल्लङ्घन गर्नुभयो होइन, कानुन विपरीतको काम गर्नुभयो नि त।
तपाईँ एउटा कुरा हुन्छ नि, तपाईँ एउटा कुरा हुन्छ नि, तपाईँ एउटा पत्रकार हो, म डाक्टर हो।
यति मात्र भन्न खोजेको। हजुर हजुर
तपाईँ उल्लङ्घन गर्नुभएछ कि मैले उल्लङ्घन गर्नु कसरी थाहा पाउनु? मैले चाहिँ डेलिभरी भन्ने कुरा 8 महिना कोही डेलिभरी पेसेन्ट आउँछ भने तपाईँ कति कुरा भनिसक्नु, मलाई कति कुरा भनिसक्नु मैले सुनिरहेको छु।
हजुर हजुर हजुर।
तपाईँ मलाई आरोप लगाउनु आउनुभएछ, डक्टरले आरोप लगाउनु जे हो आरोप लगाउँछ तपाईँ चाहिँ।
होइन सुन्नुहोस् न, आरोप होइन, उहाँले जुन भन्दै हुनुहुन्छ नि। दर्शकबिन, पीडित भन्ने कि विमला राई, जसलाई उनको प्रेमी गोविन्द राईले विराटनगरमा रहेको ग्रीन क्रस हस्पिटलमा लगेर बच्चा जन्माएको र बच्चा जन्मिसके पछाडि प्रेमीले छोडेर फरार रहेको भन्ने जानकारी पाइसके पछाडि हामी उनलाई लिएर विराटनगरमा रहेको ग्रीन क्रस हस्पिटल पुगेका थियौँ। ग्रीन क्रस हस्पिटलले डाक्टर तपेश्वरलाल यादवले ल्याएको प्यासेन्ट हो, उहाँलाई गएर सोध्नु भनिसके पछाडि हामीले यस अगाडि देखाएको भिडियो कुराकानी हो र यो कुराकानीको क्रममा डाक्टर तपेश्वरलाल यादवले पीडित महिलालाई नचिन्ने भनेर भन्नुभएको छ। पीडित महिला आफ्नो क्लिनिकमा नआएको पनि उहाँको दाबी रहेको छ। यद्यपि हस्पिटलले भने पीडित महिलालाई तपेश्वरलाल यादवले नै ल्याएर भर्ना गराएको दाबी गर्नुभएको छ। र दर्शकबिन, त्यो हस्पिटलमा महिलाले छोरी जन्माएको र छोरीलाई भने उनकै बुबाले लिएर गएको अथवा भनौँ स्वास्थ्य अवस्था गम्भीर रहेकोले त्यहाँबाट उपचारको लागि रिफर दिएको, तर कहाँ कुन अस्पतालमा रिफर दिएको भन्ने अस्पतालले हामीलाई खुलाएन अथवा भनौँ कुनै राम्रो हस्पिटल लानु भनेर आफूहरूले सुझाव दिएको सम्म उहाँहरूले जानकारी दिनुभयो। यहाँ शङ्का गर्ने ठाउँ पर्याप्त छ। जो पीडित भन्ने कि विमला राईले तपेश्वरलाल यादवलाई बारम्बार आरोप लाउँदै गर्दाखेरि तपेश्वरलाल यादव भने उनलाई चिन्दिन भन्दैछन् र उनले हाम्रो क्यामेरा पनि खोज्न खोजे। सुरुमा सहमतिमै आफ्ना कुराहरू राख्न खोजे पनि बीचमा उनले भिडियो जबरजस्ती डिलिट गर्न खोजेका थिए। यद्यपि हामीले यो कुराकानी तपाईँहरूमा जस्ताका तस्तै राख्न सफल भएको छौँ। दर्शकबिन, यदि डाक्टर तपेश्वरलाल यादवले चिन्दै चिन्दैन थिए भने हस्पिटलले किन उनको नाम लिएको छ, किन उनी मार्फत आएको प्यासेन्ट हो, थप जानकारी उहाँसँग लिनु भनेर किन भनियो? बाँकी यो घटनाको यथार्थ के हो, हामी उनको प्रेमी जो फरार रहेका छन् गोविन्द राई, उनलाई पनि सम्पर्कमा लिएर आउनेछौँ र नाम परिवर्तन गरेर हस्पिटल भर्ना गराउने को हो? पीडितले भनेअनुसार डाक्टर तपेश्वरलाल यादवले नै उनीहरूको नाम परिवर्तन गराएका हुन्। यसको यथार्थ के हो, हामी सम्पूर्ण कुराहरू तपाईँहरूमाझ अर्को भिडियोमा लिएर आउने प्रतिबद्धता सहित म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।